Hello everyone, welcome back to my channel again. आज चाहिँ बाबा र म समाजघर जाँदैछौँ। समाजघरमा गोपाल भट्टीको आमा बजैको अर्घो हो। अब 9 र 8 र 9 मा आज चाहिँ काटकुट हो। अनि काटकुटको लागि बाबा र म जाँदैछौँ। यो भिडियो चाहिँ नि मेरो अब हर्गुमा अब भोलि जान पाउँदैन, पर्सि जाने हो। अनि हर्गु र यो भिडियो दुईटा मिक्स म्याक्स गरेर आउनेछ। आज चाहिँ काटकुटको दिन हो। अब काटकुट र हर्गुको एकैचोटि मिक्स गरेर हाल्छु। हेर्नु होला, गिटार बोकेर हिँड्दैछ भन्नु होला। यो गिटार चाहिँ मेरो भान्जी नानीको हो। आज चाहिँ नि यो गिटार बाबुले बजाउनको लागि ल्याएको थियो। आज चाहिँ भान्जीलाई त्यही बाटो पुऱ्याइरहेको छु, बहिनीको घर छोडिरहेको छु भनेर लिएर हिँडेछु। र हाम्रो यो रिठा पानी चौताराको यो कति ठुलो स्वामीको बुट्टा हेर्नुहोस्। पूजा आजामा काम लाग्छ यो बुट्टा, पूजामा चाहिन्छ यो स्वामी। ल सो let's see. ल साथीहरू, हामी गुम्बा आइपुग्यो। गुम्बा यहाँ रङ्गशाला गेटको अपोजिटमा छ यो आने गुम्बा। यो आने गुम्बामा हाम्रो गाउँको पञ्चकोशी समाज घर छ। हाम्रो राम्रो नराम्रो कामहरू हामीले यहीँ गर्छौँ। ल यो हो हाम्रो पञ्चकोशी समाज घर। सबैजना जम्मा भइसक्नु भएको छ। ल अहिले चाहिँ यहाँ आथीहरूले रोटी हाल्दै हुनुहुन्छ। राम्रो भएछ त, कस्तो राम्रो भएछ। ल रोटी मेकर है हाम्रो आथीहरू। ल यता चाहिँ मुला काट्ने काम हुँदैछ। कति धेरै काम त अघि नै सक्नुभयो रहेछ। यहाँ सिबी केलाइसक्नु भएको छ, मटर केलाइसक्नु भएको छ, काउली प्याज सब चिज केलाइसक्नु भएछ। मैले चाहिँ नि यो टमाटर काटेँ आएर, खोर्सानी काटेको, खोर्सानी। ओ हाम्रो समाज घरको होम मिनिस्टर भन्छ सुषमा दिदीलाई, हेड सेफ सुषमा दिदीको छोरी, सुपर टेन हो, सुपर टेन समाज घरको हाम्रो सुषमा दिदी। नाम पनि सुषमा, काम पनि सुपर टेनको जस्तो डन हो, डन दिदी। खै हाम्रो दिदीले के गर्दै हो? चिया हो कि पानी हो? ए क्यु थुलेन कहीँ त म हो। सेवा। म चिसो पानी खानु पऱ्यो है दिदी, एक मग ल यहाँ दिनुहोस् त मलाई नि। म त खोर्सानी काटेको त यहीँ दलेको चिसो खान्छु। ए ल धन्यवाद। हिजो आएको आठे क्यौ?
कि सानो बुहारी
गो।
हेको त नि दिदी बहिनी बिसिन से
तपाईँहरूले पढ्नु नि भएछ? पढ्नु नि भएछ? ए
अलिअलि कखरा परेको थियो के अरे, मैले त अलिअलि पढेको थियो के अरे, बाख्रा चराउँदै खाइदियो नि।
ए ल पढ्नु त बजे, एकचोटि पढ्नुहोस् त यहाँ मन्जु गुरुङ हाजीको। ल खाजा खाने टाइम। हजुरहरू नि खाजा खानुभयो हुन्थ्यो नि, जानु खानु। ल सबैजना खाजा इन्जोय गर्दै। बाजु एउटै फर्किदिएको, उता नफर्केको, यता नमिसिएको, एउटै बस्नुभएको भनेको।
यता काका दाई अङ्कलहरूको पनि खिचिदिनु पर्यो। ल ल खाजा इन्जोय गर्नुहोस् दाई। नमस्ते दाई। ल म यता छिरेँ है। ल हाम्रो मामा पनि एड हुनुभएछ खाजामा।
मैले त्यो युट्युबबाट आउँछ नि त्यो साइन इन माग्छ के।
बाजु नमस्ते। खाजा खानुहोस्, हामी त खाजा खान लाग्यो। ल ल खानु है सबैजना। ल ल ल ल यो मेरो। ल ल ल खाम। उता भथे बाजेहरू बसिराख्नु भएको छ। माथि नअटेर हामी तल आयौँ। हाम्रो दिदीको पो कडा रहेछ जब। के हो दिदी यो लावा भन्ने? के भन्छ अरे? लवा, लवा भुट्दै। ए मेरो दिदी कस्तो होला, मेरो बुहारीको आमा अनि मेरो बुहारीको हाजी। अलि सानो सानो घान गरेको फुल्छ, फुलेर त दि। यसलाई भुटेर त्यो छेस्का छेस्कामा उन्नुपर्छ है दि। काका नमस्ते काका। ए यता कति गर्मी भयो होला, आफैहरूलाई रोटी हालेको हाले। सुषमा दिदी खाना लाउनु भएको? खाओ पियो एस गर। ल कुर्सी टेबलहरूको डेकोरेसन ट्याक्क छ, माथि चाहिँ खानेकुराहरूको मिलाइसक्यो। अब गान्धीहरू चाहिँ कति राम्रो फोटो। हेलो ब्रदर, हजुर नमस्ते मेरो भाइ। ए welcome छ है। हेलो ए हो काका, काका नमस्ते। हो ल हेरिराख्नुहोस्। ल हाम्रो भाइहरूले अहिले यहाँ तोर्मा बनाउँदैछ। कति राम्रो राम्रो चिजहरू बनाइदिन्छ यसले भाइ। यो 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 चिजले के यो के भन्छ भाइ यसलाई? उवाको पिछोबाट है। अब टाइम भयो त देखाउनु हुन्थ्यो, अब टाइम छैन। भोलि म अर्कोमै देखाउँछु। जितान सन्चै छ बाबु? दुईजना भएर बनाउने हो, तोर्मा मेकर हो। ल ल बनाऊ है। ल जान्छौँ है, अब पर्सि भेटौँ ल, भोलि पर्सि। होइन उता मेनुको दिदीको त्यहाँ जान्छु एकचोटि, अनि जान्छु भोलि। उता बिर्सना दिदीको सासूको बत्ती बाल्न जाने हो। ल साथीहरू आज काटकुटको काम सकियो। अब भ्यायो भने भोलि आउँछु अर्कोमा, नभ्यायो भने पर्सि आउँछु। यो भिडियो र पर्सिको भिडियोलाई जोडेर पर्सि आउँछ। त्यही हो साथीहरू। ल अहिले हाम्रो बाजेको साथी आउनुभयो भेट्न, हजुरबाबा जुक्लेको हजुरबाबा है हजुरबा।
हजुरबा सुधा क्याप्टेन मोहनी प्रसाद शर्मा उहाँ।
ए क्याप्टेन मोहनी प्रसाद शर्मा उपस्थित हुनुभएको छ बाजेलाई भेट्न, बाजेको दोस्त। ल गए हजुरबा, हजुरबा हजुरबा। ल welcome, डब्लुगम बब्लुगम चुइगम। आमा रेडी, म पनि रेडी। ल साथीहरू अहिले चाहिँ नि गुड मर्निङ फेरि पनि। साँच्चै मेरो यो अस्ति काटकुट गर्न गएको भ्लगसँगै जोडिएर आउँछ कि यो भ्लग। हिजो चाहिँ हर्गुमा जान पाएन, अस्ति काटकुटमा गएर आएँ। अनि आज चाहिँ आमा र म हर्गुमा जान लाग्छौँ। आमा त हिजो पनि जानुभएको, म चाहिँ आज जान लाग्छु बल्ल। अब हर्गुमा हाम्रो गुरुङ कल्चरको कस्तो गर्छ हेर्नु होला। कतिले त देख्नुभयो भछ होला गुरुङ कल्चर, अब नदेखेकोहरूले मेरो नयाँ नयाँ साथीहरू हुनुहुन्छ दार्जिलिङतिर कता कताबाट हेर्नुहुन्छ, ल हेर्नु है हाम्रो गुरुङ कल्चरमा कस्तो कस्तो गर्छ। अहिले चाहिँ आमा र म जान लागेको। कसको हर्गु भन्दाखेरि हाम्रो प्रधानी बजै, प्रधान बाजे उहिले बित्नु भएको अरे, तर बाजे र बजैको अहिले सँगै हर्गु गरेछ।
मेरो बुहारीको जुक्ली बजेर
अँ मेरो बुहारी, मेरो भाइ बुहारी नानीको जिजू बजेको हर्गु हो आज। बजे 98 वर्षमा बित्नु भएको अहिले। प्रधानी बजे भनेर नचिनेदेखि गोपाल भथेको आमा, गोपाल भथेको आमा भनेपछि सबैले चिन्छ। गोपाल भथेको कान्छी छोरी त मेरो साथी पनि हो, सँगै पढेको साथी हो। आमा र म अहिले बजेको हर्गुमा जान लागेको। अनि बजे हेर्नु न त्यत्रो वर्ष बाँच्नु भएको है। 2 वर्ष अगाडि होला है आमा हामीले बजेलाई भेटेको, काठमाडौँमा बस्नुहुन्थ्यो बजे।
2 वर्ष अगाडि हामीले
2 वर्ष अगाडि भेटेको थिएँ मैले। आमाले पनि, आमाले त 6-7 महिना पहिला भेटेको मेरो बुहारी बाहिर जाने बेलामा। अनि अहिले चाहिँ बजे बित्नुभयो। आज चाहिँ नि अब बजेको पितृकार्य, अब हामी जान्छौँ, के के गर्छ कस्तो गर्छ हजुरहरूलाई देखाउँछु, हेर्नु होला है। अनि देश परदेशमा भएकोहरूले हेरोस् भनेर मैले यो भिडियो गरेको। अब कतिजना अब हर्गुमा आउन पाउनु भएन होइन, आफ्नो कामकाजले गर्दाखेरि, अब उनीहरूले पनि हेर्नु होला। ल आमा ल आउनु।
बुहारी नानीले नि मिस गर भन बजेलाई, बुढी बजेलाई।
ल आमा र म आज पनि स्कुटरमा जाँदैछौँ, स्कुटर रेडी छ। ल गयो है साथीहरू, शुभ यात्रा छ आमा र मलाई। ल साथीहरू अहिले हामी अमरसिंह आइपुग्यो। अमरसिंहमा उहाँ एउटा गेट थियो, त्यो गेट पनि बाटोले गरेर फालिदिएछ। आमा ऊ सामान किनेर आउनुभयो चढाउने। ल अब हामी गुम्बा जान्छौँ समाजघरमा। यस्तो हाम्रो आमा यहाँ सानो पुल तरेर आयो। ल अहिले हामी समाजघर आइसक्यो आमा र म। सुर पनि दिइसक्यो रहेछ। ढोकै होइन सुर होला नि, सुर दिइसक्यो रहेछ। हामी ढोकै दिने भनेर छिटो आएको के रे, अनि ढिलो भयो। नमस्ते मामाहरू, नमस्ते सबैजनालाई। नमस्ते आजी, नमस्ते।
बजेले दियो होला हाजीलाई भन्न त भन्छ दियो होला नि भन्छ।
एकचोटि गुम्बा घुमेर आउने भनेर आमा र म गुम्बा घुम्न लागेको। ओम भने पेमे हौँ, हामीले गरेको पापहरू सबै नष्ट होस्। ल झन् बजेले आफ्नो बाजेको पनि देऊ भनेको त ढोकै दिइसक्यो रहेछ। ए यहाँ पप्पीहरू खेलेको छ, के गर्नु लाग्यो?
मण्डलमा जानुपर्छ हामी
कट्टे परेको भइदिनु त मलाई नि हुन्छ।
20 रुपियाँ। ल।
भेट्न पाएन तपाईँलाई, आज भेटेँ, अस्ति नै भेट्न पाएन के। ब्युटिफुल छ हाम्रो आते। मेरो बुहारी नानीको माइती बजे। हामी गुम्बामा बत्ती बालेर आउँछ है। आज यहाँ बजेको पनि बत्ती बाल्ने रहेछ गुम्बामा। कति मेहनत लगाएर बनाउनु भयो होला यो तोर्माहरू। यो बत्तीहरू सबै चाँदीको हो हेर्नुहोस् है। आज बजेको 49को बत्तीमा चाँदीको बत्ती हो, तेल हाल्न बाँकी रहेछ। नमस्ते नमस्ते बजे, ल ल ल बजे।
ल नमस्कार।
सुन्दैन के? ल हाम्रो गुरुङ कल्चरमा यसरी बाजेर बजे बनाउनु भएको छ। अहिले चाहिँ पशुहरू नाच्नु भयो। यहाँ पनि रहेछ बजेको फोटो। अहिले हामी खाजा खान लाग्यौँ। यता हाम्रो हाजीहरू यहाँ ज्योति हाजीहरू चिया बाँड्नेमा, यता हाजीहरू खाजा बाँड्नेमा, यता बजेहरू पनि खाँदै हुनुहुन्छ, फुपू बजेहरू। ल ल दिदी आउनुभयो? ल सबैजनालाई खिच्नु पर्यो। तपाईँहरूको फेरि पेपर बनाउने काम हो? तपाईँहरू सबै बुहारी हो? कन्या परिवारको बुहारी है। ल हाम्रो दिदीहरूको फेरि यता जब अर्कै छ। हजुर खायो, भर्खरै खाएर निस्केको दी। कति राम्रो देखेको भयो तपाईँहरूलाई त, सबैजना एयर होस्टेल जस्तै भएछ त। सिङ्गापुरी एयर होस्टेल। ल गर्नु है काम तपाईँहरूको। ल दिदी, रिस्नाले हेर्छ कि तपाईँलाई हाम्रो नानीले बुहारीले? लुक्यो। यी मेरो बुहारीको आमा हाजी, हाम्रो दिदी। अहिले हामी सबै यहाँ बसिरहेछ। काली दिदी नै आउनु भयो रहेछ भनेर हेर्छ नि हाम्रो बुहारीले। नमस्ते दिदी। बिचरा पछ्यु हामी आएबाट नाच्न लाग्नु भएको पछ्युहरू अहिलेसम्म नाचेको नाचै हुनुहुन्छ। बाबा पार्टी जति सबै पछ्युको सपोर्टर, आमा पार्टी जति सबै लामाको सपोर्टर भए जस्तो भएछ। लामा साइडतिर आमा पार्टी हुनुहुन्छ, पछ्यु साइडतिर बाबा पार्टी। तर यो रेस्पेक्ट हो के छोरी मान्छेलाई, सधैँ बाबा पार्टीहरू यता बाहिर बस्नुहुन्छ, आमा पार्टी, हामी छोरी पार्टीहरू सबै भित्र बस्छौँ। उहाँ छ जगिया के भन्छ त्यसलाई, यता पनि छ। हाजी नमस्ते। ल हाजी पनि मेरो आमाको बेस्ट फ्रेन्ड। मेरो आमा कता छ? ओ यहाँ छ। ल अहिले यहाँ बत्ती बाल्ने टाइम भएछ, त्यही भएर एकछिन भिड भयो। म पनि यहाँ लाइनमै छु। ल ल आउँछु। खै यहाँ लागेछ के? कस्तो हावा आएको हो? बत्ती जल्दै दिन्न होला यो हावाले त। कस्तो हावा आयो बत्ती लाउनु त लाउनु। यो छर्ने हुन्छ कि नै? हाम्रो आथे। अहिले चाहिँ यो प्लग घुम्दै हुनुहुन्छ सबै चेलीबेटी आफन्तजनहरू। ए भथे भथे नमस्ते।
हामी यहाँ बसेको।
नन्दु।
आमालाई पराउनु भएको छ अहिले।
भएको हामीलाई पराएको।
ल नमस्ते, मेरो पनि सुन्नुभएको छैन।
नन्दु
अनि अझै म त झन् धेरै वर्षमा होला, धेरै भयो होला नि दाइ। दाइ आज भने सुनेको हिजो नि तिमीले बोलाउँ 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 भनेको टाढा टाढा भयो।
हो र
उसरमा त्यो मुनोले धेरै वर्षपछि भेट भयो हामी त।
बहिनी नन्दु
हामीलाई पढाउनु नि भएको।
हाम्रो के अरे
मास्टर पनि हो, दाइ पनि हो।
काला बाबुको आमाले भन्थ्यो कि फलानुले चाँड सेमको भन्थ्यो कि।
अब एक कुरा आउनुभयो तपाईँ हो?
एकदम
ल दाइ, अनि भाउजूहरू यहीँ?
यही छ।
ल गयो भन्नु न।
दाइ तपाईँ आयो?
ल ओके ल।
ल धेरै भेटेकोमा
ल आमा र म एकछिन बाहिर काम छ, एकछिनको लागि बाहिर निस्केको। अब एकछिन बाहिर घुमेर आउनु पर्ला। कति वर्षमा रे मा?
17 वर्षमा भेट भएको मेरो निलम दाईसँग।
17 वर्षमा भेटेको तपाईँ? ए ल, मिलन दाईसँग मिलन भयो आज।
हामीलाई पढाएको सर पनि निलम दाईसँग मिलन भयो आज।
ए निलम। ल अहिले आमा र म बाहिर गएर नि फेरि आएँ। ठ्याक्क मेरो मामालाई भेट्यो, मेरो सन्तोष मामा। कतिले चिन्नुभयो होला, तर मेरो प्यारो मामा हो। मामा welcome. ल बाजेहरूको पनि खिच्दै म गएँ है उता। ल काका नमस्ते सबैजनालाई, एकचोटि खिच्नु। मामा औ नमस्ते। मलाई चिनेन भन्ला जस्तो। औ म औ म मेरो प्यारो औ म बहिनी। हेलो गरेर बिचरा। ल अहिले हामी यहाँ यसरी बसिरहेको छौँ। जान लाउनु भएको? ए ल ल बाई बाई। ल कोसँग भेट भयो यहाँ? हेलो मेरो बहिनीसँग भेट भयो। नमस्ते।
हामीलाई डिस्टर्ब गरेन नानी।
यो प्लमा चाहिँ बाबा आमा नभएकोहरू घुम्न मिल्छ, भएको चाहिँ मिल्दैन। यसरी कपाल छोडेर घुम्नुपर्छ। धेरैले हाम्रो लोके दाईको आमालाई चिन्नुहुन्न होला। बजे चस्मा लगाएको बजे चाहिँ हाम्रो लोके दाईको आमा, ए हाम्रो फुपूको सासू, हाम्रो रिस्नाको घरको बजे,
घरको आते
रिस्नाको आते।
होइन, यो घर
अहिले चाहिँ डमरू नाच हुँदैछ। ए हाम्रो बहिनीसँग पनि भेट भयो। बहिनी हेलो। ए दिदी बहिनी भेट भयो, गैँठो जत्रो पेट भयो भने जस्तो छ यता फेरि आमा म गहो। अहिले मैले ड्रोन उडाउँदैछु है साथीहरू, ड्रोनबाट ड्रोन सर्ट लिँदैछु।
गुरुङको कल्चर है।
ल साथीहरू ड्रोन सर्ट कस्तो छ मेरो ड्रोन सर्ट भनिदिनु है। यो मेरो सबैभन्दा ठुलो भथे, सबैभन्दा मोटो फेरि आउनुहुन्छ नि मेरो पेटु भथे, मेरो बाबाको सबैभन्दा ठुलो दाई। ल साथीहरू हाम्रो धर्मगुरुहरूलाई नि उडाउँछ जस्तै हावा चल्यो नि, के साह्रो हावा चल्यो यस्तो। यो हावामा हाम्रो बजे आउनुभयो कि बाजे आउनुभयो खै कुनि, सङ्केत दिनुभएको छ हामीलाई। सोलो डान्स भन्छ यसलाई, यो लामा गुरुहरूको सोलो डान्स। पैसा लाइन नि भनेर नाच्न पनि दिनु भएन बाजे बजैले। ल पैसा अहिले अहिले लगाइदिनु होला, पहिला राम्रोसँग डान्स गर्न दिनुहोस्। कस्तो हावा चल्यो बाबा, यता धुलोहरू तुत्त धुलो उडा। ए यो तम्बु हो कि तिरपल त कहाँ उडायो। ल मेरो ड्रोन पनि उडाइदिनु भयो बहिनी। अब त यो हावाले त मेरो ड्रोनै भाँचाइदिन्छ कि अब पखेटा। अब चाहिँ हर्गु सकिने सकिने बेला हुन लाग्छ। अब लामा नाच नाचेपछि हर्गु सकिन्छ। अब यो लास्ट नाच हो। कस्तो हावाहुरी चलेछ, उडाउँछ कि आज सबैलाई। भएको है। ल अब एकछिनमा यो प्लहरू सबै फालिदिन्छ अनि हर्गु सकियो। यता नि बजेहरू सबै बसेर रहेछ।
पनि लगाइदिएको चाँदीको है। बज्यैलाई त्यहाँ लगाइदिनु पर्ने चिज सबै लगाइदियो है। अँ छ नि हाँसी समातिछु। कति राम्रोसँग पहिराउँछ हेर्नु न, मान्छे जस्तो बनाइदिन्छ। अनि अब यसलाई भत्काइदिन्छ फेरि। बाजे त पहिल्यै बित्नु भएको रे, अहिले चाहिँ बाजे र बजेको चाहिँ हर्गु चाहिँ सँगै गरेको। अब यति राम्रोसँग सजाएको चिजहरू सबै फाल्नुपर्ने रीतिरिवाज अनुसार। छोरा मान्छेलाई है भाङ्रा र कोट लाए भइहाल्यो है, छोरी मान्छेलाई कति चिज चाहिने, गर गहनादेखि लिएर आमा नि कति धेरै चिज चाहिने हो। त्यो ठुलोलाई के औ त्यो बाँसलाई के अला भन्दैन, अला अला भन्छ है सबिना।
के भन्छ मैले
ऊ त्यो बाँसलाई के अला भन्छ है, अला
ल भनेको उ त्यो भयो के अरे।
अँ त्यसलाई अला भन्छ के। ऊ त्यो माथि पनि भयो। अब लामा गुरुहरूको स्पिड नाच सुरु हुन लाग्छ। हेर्नु त कति गाह्रो भयो होला नि यो नाच नाच्दा नि। अब चाहिँ हर्गु सेलाउनको लागि लिएर जानुभयो। पखिनु न, यो ड्रोन उडाउँदैछु, पछि भेटौँला है। ल बाई बाई। ल बाई बाई बहिनी, बाई बाई। ल अब चाहिँ नि यहाँ अर्घ सेलाइसक्यो। अब यो चाहिँ अर्घको अन्तिम। आकाश पनि यस्तो डरलाग्दो भयो साथीहरू, पानी पनि पर्यो, गाउँतिर त असिना पनि पर्यो रहेछ अझै। ल साथीहरू अब आगो फुक्यो, अब अर्घ सकियो। अब चाहिँ त्यहाँ टिका फुकाउने कार्यक्रम हुन्छ। अब त्यो कार्यक्रम हेर्न लाग्यो भने हामीलाई ढिलो हुन्छ। अब पानी परेर यस्तो गड्याङ गुडुङ करायो, घरमा पनि बाजे बजे मात्रै हुनुहुन्छ। अब हामी आमा र म घर जान्छौँ। अब यही थियो आजको भिडियो मेरो। अब मेन त अब यहाँ नेपाल हाम्रो यहाँ देशमा भन्दा नि विदेशमा हुनेहरूको लागि हो मेरो स्पेसल यो भिडियो। यहीँ पनि हेर्नु, यहीँकोले नि हेर्नु होला, विदेशमा भएकोले नि अब आउन पाउनु भएन नि त, कतिजना मिस हुनुभयो, उनीहरूले पनि अब यही भिडियो मार्फत हेरेर बजे बाजेको लागि के भन्छ त्यसलाई हार्दिक श्रद्धाञ्जली दिनु होला। अब मेरो पनि बाजे बजेलाई हार्दिक श्रद्धाञ्जली। त्यही हो साथीहरू। अब हामी घर जान्छौँ। ल आजलाई यति नै थियो। अब बाई बाई। बाजे बजेको स्वर्गमा बास होस्। बाजे बजे हामीलाई पितृ, हाम्रो पितृहरू हामीलाई सधैँ आशीर्वाद दिनु होला बाजे बजे। ल बाई बाई सबैजनालाई, बाई बाई, बाई बाई।
ल पोहोर पनि यो फुल यति राम्रो भएको थियो, अनि हाजी यो चैतकै हुरीले के, त्यही भएर मैले भन्छु नि तिमीलाई आफ्नो आफ्नो ख्याल राख भनेर यस्तै घरभरि बनाइदिएको नि त।
अहिले नि गयो।
अहिले पनि त्यो छोराछोरी छोडेर जाँदाखेरि के आरे होला, कसो गर्यो होला भने जस्तो मलाई यो फुल छोडेर जाँदा हुन्छ कि। हेर्नु त यो अब यो यहाँ झुन्डाएको थिएँ यो फुल मैले, अब यो फुल पनि निकालिदिन्छु साथीहरू। हेर्नु त म यहाँ रुम्की हाँसुम भयो साथीहरू, घरैभरि भन्छ यस्तो बनाइदिन्छ नि कस्तो हुन्छ भन्नु न मन।
ए नजरे पर्दिन। अनि जो फुले टोपो।